जेलभित्रै अनशन र भोक हडताल। भोलिपल्ट बिहान हामी अन्यलग्रस्त थियौँ, नेतृत्वविहीन भिड जस्तो। हिजोको घटनामा घाइते भएका केही साथीहरूको अवस्था नाजुक रहेछ। उनीहरूलाई अस्पताल भर्ना गरिएको रहेछ। कतिपय साथीहरूलाई अस्पतालसम्म नलगिएको थाहा भयो। धर्मशिला दिदीहरूले हामीसँग सरसल्लाह गर्नुभयो। निकै बेरको विचार विमर्शपछि आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गर्दै जेल सुधार, सबै घाइते साथीहरूको उपचार र दोषीलाई कारबाहीको माग राखेर अनसन बस्ने निर्णय भयो। मेरो स्वास्थ्य स्थिति हिजोभन्दा केही सुधार देखे पनि औषधि खानु नै पर्थ्यो, तर देश र जनताका लागि अर्पण गरेको एक मुठी सासको के माया। केही रोगी साथीहरूसँगै म पनि रिले अनसनमा बस्ने भएँ। बाँकी स्वस्थ साथीहरू आमरण अनसनमा बस्ने हुनुभयो। कारागार प्रशासन, जिल्ला प्रशासन र पत्रकार महासङ्घ मोरङलाई बोधार्थ पत्र दिएर हामी आमरण र रिले अनसनमा बस्यौँ। वातावरण मिलाउन र नेतृत्वदायी भूमिकामा बस्नुपर्ने भएको कारण धर्मशिला दिदी, मोरङकी भावना, उदयपुरकी मैया र इलामकी पुष्पा अनसनमा बस्नु भएन। जेल जीवनका अनेकौँ समस्यालाई स्वीकार्दै भए पनि लोकतन्त्रको पक्षमा हामी पनि आन्दोलित भयौँ। हातमा कालो कपडा बोकेर दैनिकीमा जुट्यौँ। विराटनगरको चैतको गर्मीमा मेरो अस्वस्थ शरीरसहित हात खुट्टा नै गल्न थालेको अनुभव गरेँ। आफूलाई धैर्य धारण गर्न सक्ने क्षमता मागेँ समयसँग। जसोतसो मैले मुटुलाई दह्रो बनाएँ। हाम्रा सबै माग पुरा गर्छौँ भनेर कारागार प्रशासनले हामीलाई आश्वासन दियो, तर त्यो आश्वासनलाई विश्वास गर्ने ठाउँ थिएन। समाचार सङ्कलनका लागि बीबीसी नेपाली सेवाका संवाददाता टङ्क खनाल आउनुभयो। उहाँले अनसनमा बस्ने सबैसँग कुराकानी गर्नुभयो। हामी अनसनमा बसेको 2 दिन भइसकेको थियो। रिले अनसनमा बसेकी मैले त पानीसम्म खाएकी थिएँ, तर आमरण अनसनमा बस्ने साथीहरूको अवस्था नाजुक बन्दै थियो। अन्य कैदीहरूले पनि हामीलाई तनमनले सहयोग गर्नुभयो। मैले उहाँहरूको नाम यहाँ नलिए त्यो उहाँहरूमाथि अन्याय हुन्छ। धरानकी केशु राई, सुनसरी वाङ्गे बजारकी सुनिता भण्डारी, विराटचोक मोरङकी रेणुका आन्टी र शनिश्चरे मोरङकी लीला विकलाई मैले बिर्सन हुँदैन। आफ्ना पीडाका बावजुद उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। मेरो हात गोडा निकै गल्न थाले। तपाईँ सक्नुहुन्न, अनसन नबस्नुहोस्, हामी छँदैछौँ नि भनेर साथीहरूले मलाई सम्झाउँदा पनि मेरो मन मानेन। मैले सोचेँ, आखिर नमर्ने को छ र? जन्मेपछि एक दिन अवश्य नै मर्नुपर्छ। काँधमा आएको जिम्मेवारीलाई मैले जसरी पनि वहन गर्छु। यस्तै सोच्दै मैले मनलाई आन्दोलनतिर केन्द्रित गरेँ। 2 दिन बित्यो, तर कुनै निकास निस्केला जस्तो लागेन। अनसनमा बसेका साथीहरूको अवस्थाले चिन्तित बनायो। बीबीसी समाचारले बाहिर तहल्का मचायो। पार्टीले विज्ञप्ति निकाल्यो। पार्टीको सो कदमले हाम्रो मनोबल अझ उच्च बन्यो। हाम्रो आन्दोलनका पछाडि सारा शोषित पीडित जनता छन् भन्ने मैले अनुमान गरेँ। हामी अनसनमा बसेको पनि 3 दिन भयो। साथीहरू टोयलेट जान पनि नसक्ने हुनुभयो। मानव अधिकारवादी सङ्घ संस्था, इन्सेक, एडभोकेसी फोरम, अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीका प्रतिनिधिहरू जेलको अवस्था बुझ्न आउनुभयो। जेलको अवस्था दिन प्रतिदिन विकराल बन्दै थियो। घाइते अवस्थामा पनि कोशी अञ्चल अस्पतालमा पुरुष साथीहरू अनसन बसेको थाहा भयो। साथै विराटनगर पुरुष कारागारका बन्दीहरू पनि अनसनमा बस्नुभएको थाहा पायौँ। कारागार प्रशासनले भरसक उसको बलबुताले भ्याएसम्म त्यसै मिलाउन खोजेको थियो, तर हामी मान्ने पक्षमा थिएनौँ। हाम्रो सङ्घर्ष कार्यक्रमले राज्य पक्षको मुटु हल्लियो। तत्कालीन शाही सेनाको बख्तरबन्द गाडीले पनि जनतालाई मौन सम्मान टक्र्याएर फर्कियो। आन्दोलित जनता सडकमा नाङ्गो छाती थापेर सुतेपछि सेनाको बन्दुक पनि निक्कममा बन्यो। जनता सेनाको अगाडि पहाड बनेर उभिए। चट्टान बने जनता, जसलाई फोडेर जान सक्ने क्षमता शाही सेनाको थिएन। चौतर्फी दबावले शाही सरकार एक्लो बन्दै गयो र जालमा परेको माछो जस्तै भयो उसको अवस्था। सरकारले दमन गर्ने नीति अपनाए पनि क्रमशः ऊ एक्लिँदै गयो। विदेशी सहयोग पनि काटिँदै गयो। आर्थिक नाकाबन्दी, वैदेशिक दबाव बढ्दै गयो। बाहिरको अवस्थासँगै जेलभित्रको वातावरण पनि उथलपुथल थियो। प्रशासन जसरी हुन्छ हाम्रो अनसन तोड्ने पक्षमा थियो। हामी भने हाम्रो आन्दोलनलाई उचाइमा पुर्याउने दृढ सङ्कल्पका साथ उभिएका थियौँ। विराटनगर जेलभित्र भएको हमलाको चौतर्फी विरोध भयो। प्रशासनको स्थिति माया लाग्दो भइसकेको थियो। निरीह एक्ला बन्दै गए प्रशासनका कर्मचारी। हात मात्र जोड्न सकेन जेलरले हामीसँग। दिनमा 2-3 पटक आउँथे उनी। राजनीतिक चेतनामा माथि उठेका सचेत मानिसहरू हर चुनौती र समस्यासँग जुझ्न सक्छन्, हरेक पक्षलाई केलाउन सक्छन्। इन्सेक, मानव अधिकार आयोग, एडभोकेसी फोरमको पहलमा एक प्रकारको वातावरण सिर्जना भयो। अन्त्यमा अनसन बसेको तेस्रो दिन रातको 11 बजे जिल्ला प्रशासनसँग लिखित सम्झौता गरेर हामीले अनसन तोड्यौँ। त्यो दिन पुरुष साथीहरू पनि आउनुभएको त्यहाँ। छोटो समयमा उहाँहरूसँग धेरै कुराकानी भयो। आस्थाका बन्दी उहाँहरू राज्यको नजरमा आतङ्ककारी भएर लामो समयदेखि जेल जीवन व्यतीत गर्दै हुनुहुन्थ्यो। उहाँहरूमध्ये धर्मशिला दिदीका केही पुराना साथीहरू पनि हुनुहुँदो रहेछ। जेलर, सिडिओ, प्रहरीका एसपी, डिएसपी, इन्सपेक्टरहरू खुसी भएर हामीलाई बिस्कुट किनेर खुवाए। हामीले सम्झौताको कार्यान्वयन नभए अझ सशक्त आन्दोलन गर्नेछौँ भनी खबरदारी गऱ्यौँ। प्रशासनले हुन्छ भन्यो। त्यो रातभर हामी छलफलमै व्यस्त भयौँ। भोलिपल्टदेखि जेलको वातावरण सहज बन्दै गयो। अनसन तोडे पनि शाही सरकारको विरोध स्वरूप हातमा कालो कपडा बाँधिराखेका थियौँ। हाम्रो दैनिकी पहिले जसरी नै अगाडि बढ्दै थियो। बत्ती काट्ने, टेबल पोस्ट बुन्ने, टिभी हेर्ने, रेडियो सुन्ने आदि आदि। बाहिर प्रत्येक सेकेन्डमा आन्दोलन चर्कै थियो। आन्दोलनले मधेस, पहाड, हिमाल सबै तातिसकेको थियो। शान्ति सुरक्षाको दुहाई दिँदै तत्कालीन गृहमन्त्री कमल थापा र सञ्चार मन्त्री श्री शमशेर एकोहोरो रूपले कराउँदै थिए। हामी विराटनगरमा जेलबन्दीलाई समाचार सुन्नमा पनि रोक लगाएर टेलिभिजन समाचार आउँदा केबल लाइन काटिदिने गर्न थाले। अनि हामी रेडियो एफएमबाट बाहिरको यथार्थलाई बुझ्ने गर्न थाल्यौँ।
जनआन्दोलनको भावना विपरीत राजा ज्ञानेन्द्रले नव वर्ष 2063 सालको शुभकामना दिए। उनको शुभकामना आन्दोलन र जनताको लागि आगोमा घिउ थपे झैँ थियो। सरकारी भिजिलान्तेहरू आन्दोलनकारी जनताको घेरामा पर्दै गए। शाही सेनाको गोली छातीमा थापेर लाखौँ युवाहरू सडकमा लोकतन्त्रको पक्षमा नारा लाउँदै थिए। सो आन्दोलनले महान शहीदहरू जन्माइसकेको थियो। त्यसै क्रममा उमेश चन्द्र थापा दाङ जनआन्दोलनका प्रथम शहीद भए। सरकारी सुरक्षाकर्मीहरू जनतामाथि गोली बर्साउँदै थिए। नेपाल आमाको दग्ध हृदय पुनः लतपत्यो। दर्शनलाल यादव सप्तरी, भीमसेन दाहाल पोखरा, काभ्रे पलाञ्चोक स्थायी घर भएकी गृहिणी तुलसी छेत्री चितवन जस्ता महान शहीदको तातो रगतले नेपाल आमाको छाती फेरि एकपटक भिज्यो। तुलसी छेत्रीलाई घरको छतबाट आन्दोलित जनताको भिड हेर्दै गर्दा प्रहरीले गोली हानेको थियो। आँखामा नयाँ नेपालको सपना लिएर आन्दोलनलाई उचाइ दिन रगतको थोपा चढाउँदै शिवहरि कुँवर नवलपरासी, हिरालाल गौतम बारा, सेतु सुनवार बाँके, सगुन ताम्राकार काठमाडौँ, एमलाल लामिछाने बर्दिया, विष्णु घिमिरे काठमाडौँहरूले हाँसी हाँसी प्राणको आहुति दिए। झापाको सदरमुकाम चन्द्रगढीमा सरकारी अत्याचार र दमनको साँचो रूप देखाए सुरक्षाकर्मीले। त्यहाँ भएको जनप्रदर्शनमा शाही सेनाको जबरजङ गणले गोली बर्सायो। होनहार युवाहरू राजन गिरी र सुरज विश्वास पनि त्यही क्रममा शहीदको कित्तामा उभिए। मोरङको बेलवारीमा सपना गुरुङको हत्या भयो। उनी निर्दोष भएको भन्दै ब्यारेकमा न्यायको भिक्षा माग्दै पुगेका स्थानीय जनतालाई सेनाले गोलीको जवाफ दिए। दर्जनौँ घाइते भयो भने केहीको मृत्यु भयो। सो घटनाले सेनाको चारैतर्फ बदनामी भयो। पत्रिकाका भरमा यी खबरबारे हामीले थोरै जानकारी पायौँ जेलभित्र। घाइते योद्धाहरूको उपचारार्थ विभिन्न सङ्घ संस्थाको पहलमा अर्थ सङ्कलन गरिएको समाचार आउन थाले। धर्मशिला दिदीको नेतृत्वमा हामी जेलका बन्दी महिलाहरूले पनि सय सयका दरले उठाएर केही रकम जम्मा गऱ्यौँ। आशाका बन्दीहरूको त्यो महान कार्यमा केही बन्दीहरूले पनि सहयोग गरे। लगभग 4000 रुपियाँ जति रकम उठ्यो, जसलाई बीबीसीका संवाददाता टङ्क खनालले सम्बन्धित सङ्घ संस्थासम्म पुर्याइदिनु भयो। प्रशासनसँगको सम्झौताले गर्दा हाम्रा लागि जेलमा अलि सहज वातावरण बन्यो। समाचार प्रसारण हुँदा टिभीको केबल लाइन काटिने कार्य बन्द भयो। टेलिभिजनको पर्दामा लाखौँ जनसमुदाय आन्दोलनको जनसागरमा होमिएको देख्दा जेलका सारा बन्धन चुडालेर त्यो सागरमा विलिन हुने इच्छा जाग्थ्यो। प्रशासनले हामीप्रति केही लचकता देखाएर कान्तिपुर राष्ट्रिय दैनिक पत्रिका दिनौँ जस्तो नै दिन थाल्यो। रातको अन्धकारलाई चिरेर जसरी प्रकृति आफ्नै गतिमा हिँडिरहन्छ, त्यस्तै मेरो मनमा पनि आशाको किरण उदाउँदै थियो। टेलिभिजन पर्दाका निरङ्कुश राजतन्त्र विरुद्धमा बालकदेखि वृद्धसम्म सडकमा उत्रिएका देखिन्थे। पुरुष प्रधान समाजमा युगौँदेखि हेपिएका, थिचिएका, बाँधिएका नारीहरूलाई पनि आन्दोलनले सडकमा ल्याइ पुर्याएको थियो। उनीहरू चुलो चौका छाडी दुधे बालक काखीमा च्यापेर सामन्तवादको विरुद्ध सडकसम्म निस्किए। हिजोको अवस्थामा माओवादीलाई आतङ्ककारीको बिल्ला भिराई रेड कर्नर नोटिस जारी गरी टाउको मूल्य तोक्नेहरू सहकार्यमा जुटेका थिए। जनयुद्धले थुप्रै घुम्ती र मोडहरू पार गरेर यहाँसम्म आइपुगेको थियो। तत्कालीन राज्य व्यवस्थाले माओवादी आन्दोलनलाई निस्तेज पार्न सबै हरकतहरूलाई प्रयोग गरिसकेको थियो। रोल्पा रुकुमका थुप्रै गरिबका घर जलिरहेका थिए। थोवाङ ध्वस्त भएको थियो। रोमियो र किलो सेरा 2 नामका कडा अपरेसन चलाएका थिए शासकवर्गले। निर्दोष महिलाहरूको सामूहिक बलात्कारपछि हत्या भयो। शाही सेनाको भैरवनाथ गण लगायतमा भएका नरसंहारकारी घटना साना थिएनन्। धर्मशिला दिदीसँगको आत्मीयताले मभित्र एउटा विद्रोहको बीज पुनः रोपियो। पार्टीभित्रको द्वन्द्वलाई दिदीले मलाई प्रस्ताउनु भएको थियो। पार्टीका अवसरवादी साथीहरूका व्यवहार मैले पनि बुझ्दै गएँ। पार्टीको उपेक्षाका कारण दिदीले भोग्नुभएको यातना र दुःखले मेरो मुटु छिया छिया बन्दथ्यो। दिदी र मेरो बीचमा यस्तै यस्तै कुराहरू हुन्थे। जताततै अभाव र पीडाले घेरेको मेरो यो अवस्थामा मलाई साथ दिने मायालु हात दिदीको बाहेक अरू कसको थियो र?